नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। नेपालको राजनीति देखेर विश्व समुदाय पनि चकित पर्न थालेको छ। फ्रान्सको एउटा पत्रिकाले त लेख्यो नै, नेपाल अस्थिर राजनीतिका लागि विश्व च्याम्पियनसिप शीर्षकमा नेपालको अस्थिरतालाई देखाउन खोजिएको छ। अर्थात् अस्थिरताको लागि नेपाल विश्व सामु चिनिँदै गएको छ। यो हिसाबले हेर्दाखेरि हामीले जुन अपेक्षा, आम नागरिकले स्थिर सरकारको जुन अपेक्षा गरिरहेका छन्, त्यस विपरीत राजनीतिक दल र उनीहरूको सम्बन्ध अगाडि बढ्दै जाँदाखेरि नेपाल अस्थिर राजनीतिको भुमरीमा फस्दै गएको देखिन्छ। यद्यपि अहिले पछिल्लो समय दुई ठुला राजनीतिक दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर नयाँ सत्ता समीकरणसँगै सरकार बनिसकेको छ र यो सरकार संसदीय लोकतन्त्रका लागि कति घातक हुन सक्छ, यसका कोणबाट पनि बहसहरू हुन थालेका छन्। र यो कति स्वाभाविक, यो समीकरण कति स्वाभाविक अनि नागरिक जनताको अपेक्षा बमोजिम अब स्थिर सरकार यी दुई दलले दिन सक्ने अवस्था छ कि छैन त, र अहिले देखिएको समसामयिक आर्थिक अवस्था अनि नेपालको यो पछिल्लो राजनीतिक समीकरणलाई केन्द्रबिन्दुमा राखेर आज हामी संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ राजनीतिलाई बडो मिहिन ढङ्गले नजिकबाट विश्लेषण गर्दै आउनुभएका एकजना राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर शान्ति कृष्ण अधिकारी। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु, ठिक छु।
ठिक छ होइन? अब चाहिँ हामी यो नयाँ समीकरण बनिसके पछाडि चाहिँ अलि बढी आशातीत हुन सक्ने अवस्थामा आइपुग्यौँ स्थिरताका हिसाबले।
हामी आउनै पर्छ र राजनीतिक स्थिरता मात्रै होइन, सम्पूर्ण हिसाबले यी दुईटा दलले जनतालाई आशावादी तुल्याउन सक्नुपर्छ, जनताको विश्वास जगाउन सक्नुपर्छ, उत्साह पैदा गर्न सक्नुपर्छ। यो नै अन्तिम विकल्प हो। यिनीहरूले सकेनन् भनेदेखि यो दुई दलमाथिको विश्वास मात्रै होइन, यो संविधानमाथिकै, यो व्यवस्थामाथिकै विश्वासमा, प्रणालीमाथिकै विश्वास, जनताको विश्वास धर्म रहन थाल्छ।
प्रणालीमाथि नै।
त्यसैले यी दुई दलले उत्साह आशा जगाउन सक्नुपर्छ।
भनेपछि यो अहिलेको नयाँ समीकरण भनेको अन्तिम विकल्प हो, यस पछाडि फेरि अर्को विकल्प हामीसँग छैन।
होइन, राजनीतिक रूपमा फेरि दुईटा तिनवटा पार्टी सहमति गरेर सरकार देलान्, त्यो बेग्लै कुरो हो। तर जनताको आत्मविश्वास जगाउनका निमित्त र देशमा केही परिवर्तनको सन्देश दिनका निमित्त त यही नै अन्तिम विकल्प हो।
ओके, अब त्यसो भनिरहँदाखेरि हामी संसदीय लोकतन्त्रको अभ्यास गर्ने पनि भन्छौँ र हाम्रो व्यवस्था पनि त्यही हो, हाम्रो संविधानले पनि यही परिकल्पना गरेको छ। अनि संसदीय लोकतन्त्रमा चाहिँ तपाईँको दुई ठुला राजनीतिक दलहरू सत्ता पक्ष भयो भने प्रतिपक्ष कमजोर हुन्छ। प्रतिपक्ष कमजोर हुँदाखेरि नागरिकका आवाजहरू दबिन्छन्। अब अहिले सरस्वती हेर्दाखेरि जुन चाहिँ समर्थन यो समीकरणलाई प्राप्त भएको छ, यो भीमकाय देखिन्छ प्रतिपक्षको अगाडि। प्रतिपक्ष लगभग 59 सिट मात्रै देखिन्छ प्रतिपक्षमा रहेका दलहरूको। यो अवस्थाले हेर्दाखेरि संसदीय लोकतन्त्रमाथि चाहिँ खतरा अथवा त्यस्तो किसिमको असहजता चाहिँ हुन्छ कि हुन्न?
त्यही त, अब नेपाली काङ्ग्रेस मूलभूत रूपमै उसले आफ्नो सिद्धान्त, विचार, आदर्श सबै कुरामा चाहिँ लोकतन्त्र, प्रजातन्त्र, राष्ट्रियता, समाजवाद यी कुराहरू उल्लेख गरेर त्यसैका निमित्त राजनीति गरेका पार्टी हो भनेर उनीहरूले आफूले काङ्ग्रेसले भन्दै आएको छ। उता नेकपा एमाले पनि के हो त भन्दा 2047 सालदेखि प्रजातन्त्रकै निमित्त र लोकतन्त्रकै निमित्त लड्दै आएको र त्यसलाई जोगाउने र लोकतन्त्रको सम्वर्धन गर्नका निमित्त सक्षम पार्टी एकमात्र नेकपा एमाले हो भनेर त्यो पार्टीका नेताहरूले दावा गर्दै आएको।
दाबी गर्छ।
भनेपछि दुईटा लोकतन्त्रका चाहिँ हामी नै हिमायती हौँ र हामी नै संवाहक हौँ भन्ने दुईटा दल मिलेर लोकतन्त्र प्रतिरोधी कदमहरू चाल्यो भने, लोकतन्त्रका विपक्षमा चाहिँ उनीहरूले कार्यहरू गर्दै गयो भने त्यो देशलाई कसले बचाउने हो र, यो देशको लोकतन्त्र कसले बचाउने हो र?
हिमायती हुँ।
त्यसै कारणले गर्दा प्रतिपक्ष कत्रो छ भन्ने त्यो सङ्ख्याको कुरो होइन। प्रतिपक्ष 63 सिट त कन्फर्म छ, तपाईँले 59 हुनु हो, 63 त कन्फर्म छ, 32 र 21। त्यसदेखि बाहेक पनि अहिले सबैलाई सरकारमा त यो दुईवटा पार्टीले समेट्ला जस्तो देखिएन। भनेपछि अरू केही साना दलहरू पनि प्रतिपक्षमा जाने सम्भावना देखिएको छ। 63-70 सिट भनेको सानो होइन। त्यहाँमाथि लोकतन्त्रको चरित्र भनेको, लोकतन्त्रको मर्म भनेको के हो भने सही कुरो एकजनाले मात्रै बोल्छ भने पनि त्यो कुरो बहुमतले अङ्गीकार गर्न सक्नुपर्छ र दुईजना मात्रै असन्तुष्ट भयो भने पनि तिनलाई समेटेर लैजाने प्रयास लोकतन्त्रमा हुनुपर्छ, नउठाओस्, त्यसलाई
लोकतन्त्रमा हुनुपर्छ, चाहे त्यो एउटाले मात्रै आवाज किन नउठाओस्, त्यो एउटा आवाज पनि बलियो मानिनुपर्छ।
सम्बोधन हुनुपर्छ, त्यसको सम्बोधन हुनुपर्छ। अब त्यो कुरामा यी दुईटा लोकतन्त्रका संवाहक हुँ भन्ने दलहरू चुके भनेदेखि कसले जोगाउने हो त? त्यो
ल ठिक छ। अब यिनै दुईटा दलहरूले पालै पालो तेस्रो दललाई सरकारमा राखे, सत्ताको साँचो नै सुम्पिए होइन।
राखे। हजुर।
कहिले एमाले काँध थाप्यो, कहिले कङ्ग्रेसले काँध थापे, तेस्रो दलबाट झन्डै 18 महिना सत्ता चल्यो। र अहिले आएर यी दुई दलहरू एक ठाउँमा आउनुको कारण चाहिँ यिनीहरूले भने जस्तो देशलाई स्थिरतातर्फ लैजाने जस्तो हो उनीहरूको त्यो जुन भनाइ सत्य हो या प्रचण्डजीले धेरै खेल्नुभयो, अब यी प्रचण्डजीलाई साइजमा ल्याउनु पर्छ भन्ने हिसाबले चाहिँ यी दुई दल एक ठाउँमा आए। केले यी दुई दललाई एक ठाउँमा ल्यायो होला?
हो, हामी धेरै जसो चाहिँ हामी कुरा पर्दा पछाडिका कुरा बढी गर्छौँ हामी, त्यसमा सत्यता छ छैन हामी होइन अनुमान बढी गर्न थाल्छौँ, यो के भयो होला कसो होला। बाहिर जे देखिएको छ पहिला त्यसैको विश्लेषण गरौँ।
हो, पक्कै पनि।
बाहिर देखिएको कुरो भनेको दुईटा दलले हामी राजनीतिक स्थिरता दिनका निमित्त सहमति गरेका हौँ भनेका छन्। त्यसको लागि एक महिना त हामीले विश्वास गर्नु पर्यो नि कमसेकम। फेरि यो लामो रेसमा त 6 महिना जति हेर्न पनि सक्नुपर्छ, 6 महिना जतिमा राख्नु पर्यो नि।
त्यति धैर्यता राख्नु पर्यो।
राजनीतिक स्थिरता दिन रहेछ कि सत्तामा जान मात्रै रहेछ, हामीले त्यो हेर्नु पर्यो। प्रचण्डलाई ठेगान लाउनका निमित्तै यी दुईटा दल मिलेका हुन् कि जनताको काम गर्न मिलेका हुन् भनेर 1-2 महिना 2-3 महिना त हेरौँ न। त्यसपछि अनि होइन रहेछ, ए यिनीहरू सत्तामा जानका लागि मात्रै रहेछ, हाम्रा काम भएनन् भने देशका काम भएनन् होइन, देश जहाँको तहीँ रह्यो अथवा पछि धकेलियो भने अनि भन्न थालौँ, अनि बहस गरौँ र भन्न थालौँ न।
अनि फेरि बहस गरौँला।
यी दुईटा दल त सिर्फ प्रधानमन्त्री बन्नका लागि र मन्त्री बन्नका लागि मात्रै मिलेका रहेछन्। अनि त्यसपछि पछि तपाईँ सोध्दै जानुहुन्छ होला यी भ्रष्टाचारका काण्ड के के काण्डका आरोप लुकाउनका लागि रहेछ भन्ने कुरा त्यसपछि गरौँ।
छर्लङ्ग हुन्छ होइन?
त्यसपछि
ल ठिकै छ। अब सरस्वती यहाँले भन्नुभयो बाहिर देखिएका कुराहरूमै अहिले हामीले विश्वास गर्ने हो भने बाहिर उनीहरूले के भनेका छन् भने यो संविधानलाई हामीले अभ्यास गर्दै जाने क्रममा केही कमी कमजोरीहरू हामीले अनुभूत गऱ्यौँ, ती संविधानलाई पनि संशोधन गर्नुपर्ने अथवा पुनरावलोकन गर्नुपर्ने रहेछ। त्यस हिसाबले गर्दाखेरि संविधानलाई पुनरावलोकन गर्नका लागि पनि दुई ठुला दलहरू एक ठाउँमा आउनुपर्ने भयो भनेर जुन हिसाबले उनीहरूले बाहिर वक्तव्यबाजी गरेका छन् त्यस हिसाबलाई नै आधार मान्ने हो भने पनि संविधान संशोधन, अब तपाईँले त मैले अघि पनि भने यहाँले त राजनीतिलाई बडो नजिक तरिकाले बडो यसका विभिन्न कोणबाट विश्लेषण गर्नुहुन्छ। संविधान संशोधन सङ्ख्याको प्राविधिक गणपूरक पुर्याएर मात्रै हुन्छ कि त्यो संशोधनमा अन्य दलहरूको भावना पनि सम्मिलित हुनुपर्छ?
यसमा भावना त सबैको सम्मिलित हुनुपर्छ, तर त्यो के हो भने त्यो घोडामाथि कोही मान्छे बसेको छ भने त्यसले घोडा जता दौडायो त्यतै दौडिन्छ नि। घोडा सजीव प्राणी हो, त्यो त जता दौडायो त्यतै दौडिन्छ भने संविधान ऐन कानुन भनेका त यी त निर्जीव हुन्, लेखिएका छन्। त्यसलाई त त्यो संविधान पालना गर्ने र गराउने मान्छेले त्यसलाई कसरी प्रयोग गर्छ त्यता दौडिने हो। अहिले भएको संविधान पनि हाम्रो गलत होइन, 47 सालको संविधान पनि गलत होइन, कहिलेका कुनै पनि संविधान गलत होइन। त्यो संविधानलाई कसरी प्रयोग गरियो, कसरी कार्यान्वयन गरियो त्यो मुख्य प्रश्न हो।
त्यसलाई हामीले कसरी कार्यान्वयन गऱ्यौँ त्यो चाहिँ मुख्य प्रश्न।
47 साल पछिका सरकारहरू, 48 सालदेखिका सरकारहरूमा त कहिले कसैको बहुमत आउँथ्यो या कसैको कहिले अल्पमतको सरकार बन्थ्यो, त्यो बेग्लै कुरा। तर गिरिजाबाबुको सरकार त्यो 2048 सालको प्रष्ट बहुमत थियो त टिकेन नि। 47 बहुमत आएर पनि टिक्दो रहन्छ। आखिर नेकपा एमाले र नेकपा माओवादी चुनावपछि मिलेर लगभग 2/3 सरकारको बनेको 2074 सालपछि बहुमत त थियो त, बहुमत हुँदैमा पनि टिक्ने होइन।
नेकपा पनि त्यो पनि ठिक।
भनेको त्यो परिचालन गर्ने नेतृत्व कस्तो छ, त्यो नेतृत्वले टिकाउन चाहन्छ कि चाहँदैन, ऊ कतापट्टि केन्द्रित छ, त्यसले महत्त्वपूर्ण भूमिका राख्छ।
ल त्यसो हो भने यहाँको कुरा मैले बुझेँ। संविधान सच्याए पनि, संविधानले राम्रो कुरा लेखिए तापनि अथवा सङ्ख्याकै हिसाबले कुनै एउटा अमुक दलले बहुमतै ल्याए पनि चलाउने भनेका राजनीतिक ड्राइभरहरूले नै हुन् होइन?
ड्राइभरहरूले एकदम
हो। अब यो हेर्दाखेरि हाम्रो अहिलेसम्मको व्यवस्था र अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि हाम्रो व्यवस्थामा त्रुटि छैन, तर यो चलाउने राजनीतिक दलहरूको असक्षमता चाहिँ हो भनेर भन्न सक्छौँ सक्दैनौँ? यो आरोप
हो, त्यसमा त कुनै विवाद गर्नै परेन नि।
उनीहरूको असक्षमता हो, दलहरूको असक्षमता हो।
उनीहरू अक्षम भएकै कारणले यो संविधानमाथि प्रश्न उठेका
होइन भने यो संविधान अहिले तत्कालै उनीहरूले भने जस्तो यो सच्याइहाल्नुपर्ने चाहिँ एकदमै अप्ठ्यारो गाह्रो साह्रो परेको छ अवस्था चाहिँ होइन।
होइन भने। सुन्नुहोस् न, अहिले 850 सांसद छन् हाम्रो मुलुकमा। 850 सांसद प्रत्येक जिल्ला जिल्लामा गाउँ गाउँमा जनताकै सेवामा खटिएको भएदेखि सांसद धेरै भयो भनेर कसले प्रश्न गर्थ्यो र? त्यो त खटिएन नि। केमा केन्द्रित भए सांसदहरू भने कसरी मन्त्री बन्ने, कसरी आफ्नो सुख सुविधा बढाउने, होइन, एउटा बेग्लै के आफ्नै स्वार्थ, आफ्नै पारिवारिक स्वार्थमा सांसदहरू केन्द्रित हुँदै हुँदै जाँदा र जनतालाई व्यवस्था गर्दै जाँदा 850 नैराश्यताबाट 850 सांसद बढी देखियो।
जनतामा नैराश्यता बढ्यो
संविधान परिवर्तन गरेर 850 सांसदलाई घटाउनुपर्छ कुरा त्यही आएको।
भन्ने कुरा आयो।
प्रदेशका र सङ्घका मन्त्री गरेर 150 जना जति हुन थाले यति होइन। फेरि हरेक मन्त्री भएपछि झन्डावाल गाडीदेखि लिएर गाडीका अगुवा पछुवा होइन, अझ बाटोमा हिँड्दाखेरि चाहिँ अब त्यो साइरन बजाउँदै जनतालाई है इरिटेसन हुने गरी 150 जना मान्छे यति सानो मुलुकमा चाहिँ हिँड्न थालेपछि कसरी मान्छेले पचाउँछ?
हरेकले झन्डावाला गाडी, त्यो इरिटेसन भयो जनतालाई।
आखिर ती मन्त्रीहरू मन्त्रालयमा गएर एकदमै जनता र देशका काममा तल्लीन भएर उनीहरूलाई फुर्सद नहुने, 18 घन्टा हाम्रो काममा खट्ने भएको भए साइरन बजाउँदै हिँडे पनि पचाउँथ्यो मान्छेले। काम केही छैन, बाटो आफै छोड्थ्यो, काम केही छैन।
बाटो आफै छोड्थ्यो बरु।
र अर्को त्यो संविधान नियम कानुन त माथिल्लो पदमा बसेकोहरू पालना गरेर अरूलाई पालना गर्न सिकाउने हो नि। लेन उही मिच्दै हिँडेको छ होइन, साइरन बजाएपछि लेन मिच्न पाइने हो र? नियमले पाइँदैन नि। भनेपछि उनीहरूले त्यही यस्तै किसिमका अराजकपूर्ण कामहरू चाहिँ माथिल्लो तहबाट हुन थालेपछि पहिला सरकारमाथि प्रश्न उठ्यो, सरकारपछि अनि होइन यो संविधानले नै यस्तो सरकार बनाउनु दियो कि भनेर संविधानमाथि प्रश्न उठ्यो, हुँदै गएको यस्तो हो। यसमा के भने संविधानमा केही त परिवर्तन गर्नुपर्ने छ, केही गर्नै पर्छ, तर त्यो जति आवाज उठेको छ त्यो
एउटा कुरा बुझाइदिनुहोस् न, यिनै राजनीतिक दलका नेताहरू हुन् जसले पञ्चायती व्यवस्था निरङ्कुश भयो, जनताका अधिकारहरू कुञ्चित भए, वाक स्वतन्त्रता भएन भनेर बहुदलीय प्रजातन्त्रका लागि लडेका नेताहरू अहिले पनि छन्, होइन?
छन्
त्यस पछाडि फेरि एउटा दल सशस्त्र द्वन्द्वमा जङ्गल पस्यो, त्यो जङ्गल पसेको दललाई फेरि शान्तिपूर्ण तरिकाले राजनीतिमा अवतरण गराउने दलहरू पनि यहीँ छन्, ती नेताहरू पनि छन्, अहिले पनि छन्, होइन?
छन् छन्
त्यस पछाडि मुलुक एक किसिमले अग्रगामी छलाङ मार्दै गणतन्त्रमा प्रवेश गर्यो।
प्रवेश
नेता तिनै, तर ती नेताहरूको व्यवहार आचरण चाहिँ उनीहरूले हिजो भनेका जस्ता महाराजाहरू भनेर जसरी उनीहरूले भन्थे उनीहरूका शब्दमा, तिनै महाराजाहरूले गरेको जस्तो गतिविधि, व्यवहार, आचरण, स्वभाव उनीहरूले जस्ताको तस्तै अनुसरण किन गया होला?
हो, यो पहिला के भने लक्ष्य चाहिँ सबैको त्यो महाराजा जस्तै हुने थियो। हेर्नुहोस्, आफू मात्रै हुने होइन, जनतालाई पनि त्यही महाराजा जस्तै बनाउँछौँ भन्ने लक्ष्य यी पार्टीहरूले राखेका हुन्। महाराजाको जतिको अधिकार छ, महाराजले जतिको सुविधा भोगेको छ त्यत्तिकै भोग्ने जनता बनाउँछु भनेर जङ्गल पनि पसे, प्रतिबन्धित भएर सङ्घर्ष पनि गरे, यी दलका नेताहरूले गरे, जनतालाई पनि गर्न लगाए गरे। तर भयो के भयो, पछिल्ला दिनमा आएपछि सत्तामा पुगेपछि आफू मात्रै महाराज जस्तो भयो, जनतालाई महाराज बनाउन खोजेनन्। असन्तुष्टि यहीँबाट सुरु भएको हो। जनतालाई पनि आफू सँगसँगै महाराज बनाउन खोजे भए यो असन्तुष्टि पैदा हुन्थेन।
ल, अब कुनै पनि रोगको निदान गर्नको लागि मूल समस्यामा पुग्नुपर्छ, जडमा, होइन? जडमा नपुगिकन त रोगको त समाधान उपचार सम्भव हुन्न। त्यस हिसाबले हेर्दा अहिलेको रोग, अहिलेको राजनीतिक बिरामी चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
अहिलेको राजनीतिक बिरामी भनेको सत्ता स्वार्थ, सत्ता स्वार्थ।
सत्ता स्वार्थ।
नेतालाई जसरी पनि सत्तामै पुग्नुपर्छ, सत्तामा पुगिएन भने केही पनि आफ्नो हितमा केही हुन्न भन्ने त्यो गढेको छ। र देशमा चाहिँ आफू सत्तामा पुगेर आफ्नै वरपरकालाई खुसी दिलाउने, सुख दिलाउने त्यो प्रयत्न जुन छ त्यही नै हो मुख्य रोल।
हुन त अब राजनीतिमा हरेक राजनीतिक पार्टीको अन्तिम गन्तव्य भनेको त सत्ता प्राप्ति नै हो। अब अहिलेको शान्तिपूर्ण राजनीतिमा ब्यालेटबाट नै सत्तामा पुग्नु हरेक राजनीतिक दलको अन्तिम गन्तव्य त त्यही हो। अब यसलाई त्यहाँ पुगेर पनि जुन हिसाबले नागरिकका लागि उत्तरदायी हुनुपर्थ्यो, सत्तामा पुगेर आफ्ना कार्यक्रमहरू चाहिँ बनाउनु पर्थ्यो, आफ्ना कार्यक्रमहरूप्रति जनतामा आकर्षण बढाउनु पर्थ्यो, त्यो नभएर सत्ता चाहिँ पुग्ने तर सत्ताको दुरुपयोग गर्ने यो जुन प्रवृत्ति छ त्यो प्रवृत्ति चाहिँ मुख्य रोग हो।
मुख्य रोग त्यही हो। सत्ता प्राप्ति त हो लक्ष्य, हरेक राजनीतिक दलको लक्ष्य सत्ता प्राप्ति हो। सत्तामा नपुगिकन आफ्नो विचार लागू गराउनै सक्दैन, यो शाश्वत सत्य हो।
आफ्नो योजना कार्यक्रम ल्याउन सकिएन,
कार्यक्रम लागू गर्नु सत्तामा पुग्नुपर्छ, तर सत्तामा पुग्नु अघिसम्म कार्यक्रमका नारा दिने, सत्तामा पुगेका दिनदेखि ती घोषणापत्र, कार्यक्रम, नारा सबै चाहिँ कहाँ छन् के छन् अत्तो पत्तो नहुने मुख्य रोग त्यो थाहै नपाउने मुख्य रोग तपाईँले सोध्नुभयो, मुख्य रोगै त्यही हो।
थाहै नपाउने। अब यसको उपचार के गर्न सकिन्छ? यसको उपचार पद्धति के हो?
उपचार पद्धति, एउटा उपचार पद्धति जसरी रत्नाकर डाँकु सचिएर वाल्मीकि बनेर आए, त्यस्तै अहिले अब यो शेरबहादुर देउवा र केपी ओली शर्मा ओली हामी सचिन्छौँ, अब जनता र देशका निमित्त केही काम गर्छौँ भनेर दुईवटा पार्टी मिले नि।
वाल्मीकि भाइ।
डाक्टर शेखर कोइरालाले एक वर्ष अघिदेखि भन्दै आए दुईवटा पार्टी मिल्नुपर्छ, कोशीमा प्रयोग पनि गरेर देखाए होइन डाक्टर शेखर कोइरालाले, र त्यही थिम समातेर अहिले दुईटाले हो रहेछ हामी मिलेरै अघि बढ्नुपर्छ भनेर जसरी आए र अब सत्तामा पुगिसकेपछि दुईटाका बिचमा त बाचा भएको छ नि, यति बेला यसो गर्ने, यसो यस्तो गर्ने, इमान्दारीपूर्वक फेरि त्यो बाचा 2 वर्ष केपी ओली सत्तामा बस्न र 2 वर्षपछि शेरबहादुर देउवा सत्तामा पुग्नलाई मात्रै पुरा गर्ने होइन कि यो बिचमा राजनीतिक स्थायित्व दिन्छु भनेको, देशको निमित्त काम गर्छु, जनतामा उत्साह पैदा गर्छु भनेका कुरामा त्यसमा तल्लीन भएर अगाडि बढ्यो भने सम्भव छ। र अर्को कुरो उपचार यो र होइन, अर्को उपचार पनि छ।
उपचार यही हो, उपचार यही हो।
अर्को उपचार तपाईँ हामी, फेरि तपाईँ हामी चाहिँ खालि एउटै पार्टीको झन्डा बोकेर नारा लाएर अनेक खराब काम गरेको छ, हामीलाई थाहा छ। त्यही व्यक्तिलाई चुनावमा त्यही व्यक्ति त्यसैको झन्डा बोकेर जिताउने किन खराब काम गर्ने को?
चुनावमा फेरि त्यसैको झन्डा बोकेको छ।
खराब काम नगर्नेलाई मात्र जिताउने चाहिँ हामीले आफूले पनि होइन प्रतिबद्धता जाहेर त्यो अनुरूपको काम गर्नुपर्छ।
अब तपाईँले कुरा निकालिहाल्नुभयो, यो यसरी मत बदल्नको लागि पनि हामीले मत बदलेर हेऱ्यौँ, नयाँ भनेका पनि यस्तै रहेछन् भनेर अहिले जसरी नयाँ भनेको दल जो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति पनि कटाक्ष हुने गरेको छ, यसलाई चाहिँ कसरी बुझ्ने? यसलाई चाहिँ
होइन, मत बदलेर हेर्दाखेरि मैले होइन त्यो गएकै चुनावमा रासोपालाई भोट हाल्नु पर्थ्यो पर्थेन त्यतातिर मेरो होइन, नयाँ आएकाले के चरित्र प्रदर्शन गरे भन्दा रासोपाभित्रका अहिले 3जना मान्छेको, विशेष गरी 3जना मान्छेको नै चर्चा आएको हो, 3जनादेखि बाहेक अरू 18जनाको त चर्चा आएको छैन नि। अब नयाँमा प्रयोग गर्दै जाँदा त्यो 3जना फेरि फाल्नु पर्ला। हेर्ने त जो जो सही सही हुँदै जान्छन्, हाम्रो चाहिँ आवाज बोल्छन्, हाम्रो बोली बोल्छन्, तिनलाई हामीले जिताउँदै जाने, तिनको संरक्षण गर्ने।
संरक्षण गर्ने,
हाम्रा विरुद्धमा जनताले कर तिरेको छ, कर तिरेको जहिले पनि पीडामा छ, कर खानेहरूले चाहिँ जहिले पनि गजगज गरेको छ होइन।
गजगज गरिराखेका छ,
त्यो सिस्टमलाई चाहिँ हामीले बदल्नुपर्छ। त्यही हो, हामीमा सचेतता त्यो आउनुपर्छ।
त्यो आउनु पर्यो। अब हुन त तपाईँले भनिहाल्नुभयो 47 सालमा 48 सालमा पनि यस्ता बहुमतका सरकार बने, त्यस पछाडि पनि नेकपाको पनि बहुमतका सरकार बने। भनेको मतलब अब यो अहिलेका मुख्य दलहरूले चाहिँ विशेष गरी यो निर्वाचन प्रणालीमा खोट देखियो, कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन नसक्ने अवस्था देखियो। त्यस अर्थले गर्दाखेरि सरकार स्थिर भएन अनि साना दलहरूले च्याखे थाप्ने, उनीहरूका भरि भारी बोक्दा बोक्दै अस्थिर राजनीति भयो, एकदम गन्जागोल भयो। अब मुलुकमा चाहिँ दुईटा दलहरू मात्रै अलिकति अस्तित्वमा रहने किसिमको हामीले निर्वाचन प्रणाली अप्नाउनु पर्यो भनेर जुन बहसहरू भइराखेका छन्, यो बहसलाई यहाँले कसरी हेर्नुहुन्छ?
होइन, बेलायततिरको अमेरिकातिरको जस्तो हेरेर दुईटा दलको चाहिँ यहाँनिर परिकल्पना त्यो गर्न खोजिया हो, तर त्यो चाहिँ यति चाँडै सम्भव होला जस्तो मलाई लाग्दैन। किनभने हामी जनताको चरित्रमा पनि आफ्नो नातेदार छ भने उसको झन्डा बोकेर दौडिहाल्ने, ऊ राजनीति गरेको हो कि होइन, उसले नेतृत्व गर्न सक्छ कि सक्दैन मतलब छैन, उसले पार्टी खोल्यो भने मतलब छैन, हामी आफ्नो मान्छे भनेपछि उसको पार्टीमा दौडिने।
सक्दैन, उसको कार्यक्रम के हो मतलब छैन।
अब यो हुँदासम्म केही समय विभिन्न दलहरू रहिराख्छन् र फेरि त्यो दिएको कार्यक्रम नेपालमा सम्भव हुन्छ कि हुँदैन, पुरा हुन्छ कि हुँदैन, त्यो विश्लेषण गरेर हामी त्यता लाग्दैनौँ। मिठा नारा आयो भने, गुलियो भाषण आयो भने हामी त्यतापट्टि दौडेर त्यसमा आकर्षित हुने पनि गरेका छौँ। यी कुराहरू हुँदासम्म हुँदैन। जब हामी चाहिँ विश्लेषण गरेर यो पार्टी ठिक छ, यो उम्मेदवार ठिक छ भन्नेतिर हामी लाग्छौँ, त्यसपछि यो दुईटा दल सीमित हुन सक्ला। त्यो चाहिँ अलि लामो लामो प्रोसेस हो, अहिले तत्कालै त्यो छैन।
लामो प्रोसेस छ, त्यो सम्भव छैन,
तर यी दुईटा दलमध्ये एउटा बहुमतमा एउटा अल्पमतमा पर्ने गरी चाहिँ यी दुईटाको प्रतिस्पर्धा हुनसक्छ, त्यो चाहिँ हुनसक्छ।
हुनसक्छ। हुन त अब जस्तो यहाँले उदाहरण दिनुभएको बेलायतमा अन्य दलहरू पनि प्रतिनिधित्व गर्छन् संसदमा, तर उनीहरूको सङ्ख्या एकदमै न्यून देखिएकाले गर्दाखेरि त्यहाँ अब लेबर पार्टी र कन्जर्भेटिभ पार्टी मात्रै फ्रन्टमा देखिए होइन।
गर्छ न्यून हो,
अब यता अमेरिकामा पनि अब रिपब्लिकन र डेमोक्रेट र मात्रै देखिए, हुन त त्यहाँ पनि अरू अन्य साना दलहरू त छन् होइन।
डेमोक्रेट्स छन् नि।
त्यस्तै हिसाबको पछि बिस्तारै चाहिँ नेपालमा पनि अनगोइङ प्रोसेसमा चाहिँ त्यो हुन सक्ने सम्भावना छ।
त्यसका निमित्त नेपाली काङ्ग्रेस र नेकपा एमाले जनताका बिचबाट आफ्नो हैसियत गुम्न दिन हुँदैन। त्यो हैसियत गुम्न नदिने भनेको
अहिले उनीहरू परीक्षणकालमा छन् र यो उनीहरू स्वयंका लागि पनि परीक्षणको घडी हो।
अहिले यति बेला परीक्षणकालमा छन्, कस्तो काम गर्छन् त्यसले गर्दा
यो देशका लागि मात्रै नभएर उनीहरूका लागि पनि हो।
एकदम हुँदै हो त उनीहरूको लागि हो। र उनीहरू सफल भएनन् भने हामी डुब्छौँ कि, मैले त बारम्बार भनिराखेको छु। त्यसो भएर यी दुईवटा सफल हुनुपर्छ भनेर म भन्छु कि। त्यसो भए कुनले कुन दल आएर चाहिँ हाँकिदिन्छ ल भन्नुहोस् त। अहिले यी दुई दलदेखि बाहेकको अर्को कुन दल उदाउला र बहुमत ल्याएर नेपालमा चाहिँ स्थिरता देला, शान्ति देला, विकास देला, होइन? यो मानव विकास सूचकाङ्कमा हाम्रो स्थान बढाउला, कुनले गर्ला भन्ने अहिले आशा जगाउन सकेको छ र कुनैले छैन।
भने तत्काल यहाँले वैकल्पिक शक्तिका नाममा, वैकल्पिक दलका नाममा कुनै एउटा शक्ति समूह अथवा कुनै एउटा पात्र फुत्त अहिले बाहिर आइहाल्ने अवस्था चाहिँ देख्नुहुन्न, त्यो देख्नुहुन्न।
त्यसो भएर मैले त्यो देखाएको छैन, त्यो देखाएको छैन, त्यो
कतिपयले चाहिँ बालेन जस्ता मान्छेहरू अब यो 84मा आउँछन् र यी दलहरूलाई पत्ता साफ बनाउँछन् भन्ने हिसाबले पनि विश्लेषण गर्छन्। त्यो चाहिँ कस्तो हो?
होइन, केही सिट जस्तो रवि लामिछानेले अहिले 21 सिट पुर्यायो नि स्वतन्त्र पार्टीको, बालेन आउँदाखेरि पनि त्यस्तै केही हुनसक्छ, त्यसै गरी केही सिट आउन सक्छ। त्यो उनको त काठमाडौँ महानगरभित्रको एउटा क्रेज हो, यो क्रेजले कतिसम्म थेग्न सक्छ भन्ने कुरो पुरै बहुमतै आउने गरी त त्यो क्रेजले थेग्ला जस्तो मलाई लाग्दैन। केही सिट आउँछ, त्यो सिट निर्णायक उसमा चाहिँ पुग्न सक्छ। भोलि सबै अल्पमतका चाहिँ भए भने त्यति बेला कुन दललाई साथ दिने, समर्थन गर्ने भन्ने स्थितिमा बालेन जस्ताको आउन सक्छ।
अनि त्यसो हो भने यी दलहरू, जो यी दल भन्नुको मतलब नेकपा एमाले र नेपाली कङ्ग्रेस अहिले जसरी एक ठाउँमा छन्, जेले उनीहरूलाई एक ठाउँमा ल्यायो त्यो आफ्नो ठाउँमा होला।
एमाले र काङ्ग्रेस
यो यी तमाम यी परिदृश्यहरू यिनीहरूले बुझेर पनि आफ्नो अस्तित्वको रक्षाका लागि पनि यिनीहरू अहिले एक ठाउँमा आएका हुन् भनेर चाहिँ उनीहरूलाई पनि त्यो अनुभूति भएको छ।
त्यो त पक्का हो, त्यो पक्का हो। अब हामी एक ठाउँमा बसेर केही काम गरेनौँ, शुभ सङ्केत दिन सकेनौँ भने हाम्रो खैरियत छैन भनेर एक ठाउँमा आएका हुन्, त्यो त त्यसमा त शङ्का गर्नै पर्दैन।
अब 2047 साल यताकै मात्रै हेर्दाखेरि पनि 3 वर्षभन्दा बढी त सरकार 5 वर्षको त कसैले चलाएकै छैनन् होइन।
केही छैन, बनाएन।
म्याक्सिमम् भनेको 3 साढे 3 वर्षभन्दा कुनै पनि सरकार अगाडि बढेन। होइन भने 9 महिना 1 वर्ष, 18 महिना 9 महिना 1 वर्ष दर्जनौँ मानिसहरू मन्त्री भयो। अहिले पनि तपाईँका चाहिँ मन्त्री भएका, प्रधानमन्त्री भएका मानिसहरू नै 4-5जना हुनुहुन्छ, जीवित हुनुहुन्छ।
हजुर,
त्यो पनि एक दुईचोटि होइन, 3-4चोटि, कोही 5चोटि पनि मन्त्री प्रधानमन्त्री भएका व्यक्तिहरू हुनुहुन्छ। सायद यो हिसाबले पनि होला अहिले विदेशी पत्रिकाले, अघि मैले कार्यक्रमको प्रारम्भमा भनेको थिएँ, एउटा फ्रान्सको पत्रिकाले चाहिँ नेपाल अस्थिरताका लागि चाहिँ विश्व च्याम्पियन नै बन्यो भन्ने शीर्षकमा समाचार नै लेख्यो।
हो, हजुर हजुर।
बाहिरबाट यति मिहिन तरिकाले नेपालको राजनीतिलाई हेरिँदो रहेछ। अस्थिरताका नाममा नेपाल पर्यायवाची पर्याय बन्नु नेपाली जनताका लागि भन्दा पनि यी राजनीतिक दलका लागि कतिको लज्जास्पद विषय हो यो।
होइन, यो राजनीतिक अस्थिरता भनेर बढी चाहिँ हामी कहाँ राजनीतिक अस्थिरताकै कुरा गरिन्छ, यो मुख्य प्रश्न त्यो होइन भन्छु मैले।
हो के हो त?
राजनीतिक अस्थिरता त तपाईँको स्थिर सरकार त अफ्रिकातिर, त्यो अफ्रिकन कन्ट्रीतिर रोबर्ट मुगाबेहरूले दिया छन् त भने, उत्तर कोरियामा चाहिँ किम जोङ उनले स्थिर सरकार दिएका छन् त, बरु होइन सन्तुष्टिको त्यो हो र भने मापन राजनीतिक स्थिरता सन्तुष्टिको मापन होइन।
वर्षौँसम्म। ओके,
मान्छे सत्तामा जति दिन बस्छ, त्यो मान्छे प्रधानमन्त्री मन्त्री जति दिन सत्तामा बस्छ, बसेको बेलामा उसले पर्फर्मेन्स प्रतिफल जनता र देशका निमित्त प्रतिफल के दियो त्यो मापन गर्ने कुरा त्यो हो।
पर्फर्मेन्स।
अब अहिले 5 पटक प्रधानमन्त्री भएको होइन, अब ओली 4 पटक प्रधानमन्त्री भए, देउबा 7 पटक पुग्छन्। हाम्रो व्यक्तिको चाहिँ गुणस्तर मापन योग्यता मापन त्यसरी भएको छ कि त्यो होइन। अस्तिदेखि एकदम केपी ओली यति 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 सालमा चाहिँ प्रधानमन्त्री हुनुभयो, चौथो पटक हुनुभयो, एकदम हाई हाई छ। त्यो चौथो पटक हुनुभयो भनेर मिडियाहरूले यत्रो गर्नु सट्टा योभन्दा अगाडि ओली प्रधानमन्त्री हुँदा यी राम्रा काम भए, यी नराम्रा काम भए, यो पटक के गर्नुहुन्छ भनेर हेरौँ भन्ने त्यो त्यतातिरको हाम्रो हुन्न।
के गर्नुभयो? त्यो कोणबाटै गएनन्।
हामी पटक गन्छौँ कि पटक गर्ने होइन, ऊ हुँदा कस्तो हुन्छ त्यो चाहिँ हेरौँ भन्छु।
भनेपछि यो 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 मजाक किन गरिएको होला नेपालमाथि यो अन्तर्राष्ट्रिय मिडियाले?
त्यही त अब
यो मजाकै होइन यो।
ब्रिटेनकै सरकार चाहिँ के राजनीतिक रूपमा स्थिर थियो र भन्नुहोस् त। अहिले केही दशक यतादेखि चाहिँ त्यहाँ त स्थिर छैन त, त्यहाँको कुरो उठ्दैन।
के
किन उठ्दैन भन्दा त्यहाँको प्रधानमन्त्रीले पनि नियम संविधान कानुन पालना गर्छ। जनतालाई जुन कानुन लाग्छ त्यहाँको प्रधानमन्त्रीलाई पनि त्यही कानुन लाग्छ।
भनेपछि यो सरकारको पर्फर्मेन्सले हाम्रो भावी मुलुकको राजनीतिलाई निर्धारण गर्ने देखियो, होइन त?
एकदमै देखिन्छ, एकदमै देखिन्छ। जनतामा अब के निराशालाई त उत्साहमा परिणत गर्नु पऱ्यो नि, डिप्रेसनमा जानु त दिनु भएन नि जनता र मुलुकलाई। जनता डिप्रेसनमा गयो भने त अनि देशको कुन क्षेत्र फस्टाउँछ? कुनै पनि क्षेत्र फस्टाउँदैन। उत्पादनका क्षेत्रहरूलाई चाहिँ हामीले उकास्नुपर्ने छ। मूल कुरो भनेको उद्योग उत्पादन, अब यो कृषि उत्पादनतिरका सबै जग्गा बाँझा छन्, त्यतातिरका चाहिँ सोच बनाएर यहीँको उत्पादनले यहाँ खान पुग्ने अवस्थामा, पहिला निर्यात गर्ने मुलुक हो त,
हो त।
यहाँ खान पुग्ने अवस्थामा पुर्याउने सोचका कार्यक्रमहरू ल्याउनुपर्छ भन्छु म त।
त्यो असहज अप्ठ्यारो अथवा त्यो चाहिँ कुनै हुन नसक्ने असम्भव कुरा होइन।
होइन नि, होइन नि, कहाँ असम्भव छ?
यति कुरा
तपाईँ सडकमा दुध पोखेको छ बाबा किसानले, मूल्य नपाएर तरकारी चाहिँ तपाईँको ट्रक मुनि चाहिँ कुल्चाइदिएको छ त्यो सडकमा फालेर, बजार नपाएर।
मूल्य नपाएर, बजार नपाएर,
त्यसको ग्यारेन्टी सरकारले गर्यो भने त यहाँ त बाहिरबाट आउने सामानलाई, इन्डियाबाट आउने सामानलाई प्रायोरिटी दिने, यहाँको सामान सडकमा फाल्नुपर्ने बनाएपछि त अनि
यति कुरा भने होइन। हिजो मात्रै एउटा समाचार आएको थियो कि तपाईँको बिचौलियाका कारण अन्डा उत्पादक किसान पलायन भए।
कारण त्यही त हो।
मतलब अन्डा उत्पादन गर्छ किसानले, त्योबाट 5 रुपियाँ बढी नाफा, एउटा अन्डाबाट 5 रुपियाँसम्म खाएको छ बिचौलियाले, उपभोक्ता त्यसै महँगिया पर्यो, उता किसानले पनि मूल्य पाइरहेका छैन।
छैन। किसानलाई 5 पैसा 7 पैसा नाफा हुने गरी गर्छ, यता 5 रुपियाँ 7 रुपियाँ हुने गरी बिचौलियाले खान्छ।
हो, यति नियमन गरिदिएदेखि किसान आफैले उत्पादन गर्थे
यो कुरो नियमन गर्छ। अब अहिले भन्नुहोस् न, अब यो 2-4 दिनमै महँगी त निरन्तर बढ्दै आएको थियो। अहिले ओली सरकार गठन भइसकेपछि तरकारीहरूको दालहरूको कति मूल्य बढेको छ तपाईँलाई थाहा छ? भत्तै बढेर कहाँ यो दाल 1 किलोमा 20-30 रुपियाँ 30-40 रुपियाँ बढिराखेको छ।
किलोमा।
तरकारी अहिले त्यो अस्ति 50-60 पाइराखेको तरकारी अहिले 100 भन्दा माथि पुगेको छ। यो कुरामा सरकारले ध्यान दिएको त छैन।
यस्ता जनतालाई प्रत्यक्ष सरोकार राख्ने जति पनि विषयहरू छन् ती विषयहरूमा सरकार गम्भीर बन्नेदेखि समाधान कुनै गाह्रो कुरा होइन।
होइन। अहिले अब तपाईँ बजार जाँदा 20 रुपियाँ किलो टमाटर पाउनुभयो भने यी दुईवटा दलले संविधान परिवर्तन गर्छन् कि गर्दैनन् तपाईँलाई वास्ता हुन्छ र? हुँदैन नि। जस्तो पहिला 74 सालपछि केपी ओली प्रधानमन्त्री हुनुभयो, हुँदाखेरि त्यति बेला 27 खरब ऋण हुन्थ्यो होइन नेपालको वैदेशिक ऋण। उहाँले 3.5 वर्ष गर्दा 54 खर्ब भयो भनेर आयो। त्यो बढ्ने क्रम त्यसपछि हाम्रो के शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, त्यति बेला पनि रोकिएन, फेरि वैदेशिक ऋण बढ्दै गयो। अहिले 80 खरबभन्दा नि माथि पुगेको छ भने जोसुकै प्रधानमन्त्री हुँदै गए पनि हाम्रो टाउको ऋण बढ्दै गएको छ। यता ऋण पनि बढ्दै जाने, तपाईँ हामी महँगीमा भासिँदै जानुपर्ने, उता चाहिँ संविधान परिवर्तन गर्ने, त्यसको त कुनै अर्थ रहन्न। देशमा सरकार भएको अनुभूति दिलायो भने संविधान जुनसुकै होस् कसैलाई के पनि हुँदैन।
र अब यो सरकारले यी विषयहरूमा मिहिन तरिकाले चाहिँ काम गरोस्, मात्रै नियमन गर्ने निकायहरूलाई चुस्त दुरुस्त बनाइदिए पुग्ने रहेछ होइन?
एकदम भन्नुहोस् न, अब क्यान्सर लाग्यो भने मान्छे, नेपाली मान्छे त त्यसै औषधि बिना औषधि मर्नु परेको छ नि। जसको सम्पत्ति छ, जोसँग घर बेच्न सक्ने, घर बेचेर पनि उपचार गर्ने चाहिँ केही घर छ, क्षमता छ, केही छ भने त्यसले क्यान्सर, मृगौला जस्ता रोगको उपचार गरिरहेको छ।
क्षमता छ, नभए बाँकी त मर्ने हो।
नभए त त्यो त त्यत्तिकै कुहेर मरेको छ। फेरि मान्छे मार्न पनि पाइँदैन कि मान्छे पीडामा छटपटाइरहेको छ। त्यो छटपटीको मान्छे त औषधि गर्न सकिएन, मारिदिउँ भन्ने पनि त नियम कानुन केहीले दिँदैन, औषधि पनि गर्न सक्दैन, बिचरा छटपटिएर बाँचिएको छ है।
त पीडामा भएको छ।
अब यता स्कुलको मावि स्कुलसम्म फी हाम्रो फ्री भनेको छ।
अब त्यो घरको चाहिँ भैँसी नचराएदेखि त्यो घरको बिहानको भात र बेलुकाको भात चल्दैन होइन। दुई छाक खानका लागि चाहिँ त्यो स्कुल जाने विद्यार्थीले गाई भैँसी चराउनुपर्छ या भगारो चर्नुपर्छ या खेतमा काम गर्न जानुपर्छ। अनि त्यो स्कुलमा चाहिँ फी लाग्दैन भनिदिएर त्यो विद्यार्थी जान सक्छ र? हो, त्यो त्यस्तो के जुन चाहिँ तल्लो वर्गको छ त्यसलाई माथि उठाउने कार्यक्रम ल्याएर जसले खान पाएको छैन, जसले लाउन पाएको छैन, त्यसमा सरकारको नजर जान थाल्यो भनेदेखि अनि त्यसपछि आशा बढ्छ, उत्साह बढ्छ, त्यता जाओस् भन्ने म त यही शुभकामना दिन्छु यो सरकारलाई।
ल, मेरो पनि यही शुभकामना सरकारलाई र यो सरकारले 3 वर्षमा अब यो बाँकी अवधिमा यिनै आशाहरू जगाओस्। यो समय र संवादका लागि जुन महत्त्वपूर्ण जुन समय उपलब्ध गराइदिनु डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि आफ्ना विचारहरू राख्ने मौका दिनुभएकोमा यहाँलाई र सरोकार टिभीलाई हार्दिक धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले बदलिएको राजनीतिक समीकरण र यो राजनीतिक समीकरणले देखाउन सक्ने आशाका सङ्केतहरू के के हुन सक्छन् र सँगसँगै सिङ्गो राजनीतिक प्रणालीका विषयलाई नै केन्द्रबिन्दुमा राखेर आज हामीले संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर शान्ति कृष्ण अधिकारी। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।